गाइजहरू हेर्न सक्नुहुनेछ मेरो सेलरोटी चाहिँ यस्तो भइसकेको छ है। यहाँ हेर्नु यति भयो, यो चाहिँ टुक्रा भयो भर्खर एउटा चाहिँ यस्तो। अनि यही हो क्या साथीहरू, मैले भिजाएर राखेको अघि बिहानै चट्ट लगाएर राखेको। मक मक बास्न भइरहेको छ है घिउ। गाइजहरू यो चाहिँ मेरो सेलरोटीको तेल रेडी भइसकेको है। अनि मैले गोलो हाल्नको लागि चाहिँ यो बिचमा हालिदिउँ भनेर क्या यसरी, तर केही हुन्छ हुँदैन है, भिडरको लागि यार हालिदिउँ। हालेँ साथीहरू मैले ल यो हात पोल्लामा यहाँ कुरी पखै। गाइजहरू मैले चाहिँ यसरी हालेको छु है। अनि त्यसपछि यहाँ चाहिँ अब रोटी हाल्छु अनि यो चपस्टिकले निकाल्छु। अनि मसँग चाहिँ रोटी हाल्नको लागि चाहिँ मैले बिहानै यस्तो चिज बनाएर राखेको छु होइन। अब यहाँबाट हाल्छु क्या रोटी चाहिँ। यहाँ हेरौँ अब कस्तो चाहिँ भएपछि यसको हालत चलाएर हेरौँ ल। पहिला म हात यसरी धुन्छु अनि त्यसपछि म यसलाई चलाएर हेर्छु ल गाइजहरू कस्तो चाहिँ भएछ। भयो क्या यहाँ कुरै अघि बिहान दिदीले मलाई सिकाएर राखेको थियो। ला हुँदैन क्या हो, मलाई सेलरोटी हाल्नै आउँदैन क्या। ट्राई गरौँ एकचोटि, यस्तो गरौँ ल गाइजहरू। ट्राई चाहिँ यस्तो गरेर, पहिला चाहिँ हाम्रो घरतिर यस्तो गर्थ्यो क्या, यो चाहिँ फाल्नुपर्छ ल। डर लागिरह्यो यार मलाई त, के हुने हो कि। ल साथीहरू हुने रहेछ क्या हो। एउटा हालेर हेर्छु ल म, अनि भिडियो देखाउँछु। गाइजहरू हेर्नु न मेरो सेलरोटी यहाँ चाहिँ राम्रो भइरहेको थियो क्या मेरो कुरो होइन, यहाँबाट के भयो भयो कि। ला सेलरोटी हालेर हेर्नु न गाइजहरू। This is my first try है, म सेकेन्ड ट्राई अब चाहिँ गर्छु म, जसरी भए अब चाहिँ गर्छु। अब चाहिँ म हार मान्दिनँ। यी कस्तो राम्रो गोलो हुँदै थियो यार। गाइजहरू मलाई तेलले पोल्यो नि, यहाँ हेर्नु न रातो हुने गरी मेरो सेलरोटी बनिसक्यो। यो चाहिँ मेरो थर्ड सेलरोटी हो भनेर ट्राई गरेर चाहिँ हुँदो रहेछ। हेर्नु न यो झन् कस्तो भएछ, तर कस्तो मिठो पक्कै म यो फेरि हाल्छु। आमा यहीँ राङसिन सेलरोटी हाल्नु चोरी। गाइजहरू हेर्न सक्नुहुनेछ मेरो सेलरोटी चाहिँ यस्तो भइसकेको छ है। यहाँ हेर्नु यति भयो, यो चाहिँ टुक्रा भयो भर्खर एउटा चाहिँ यस्तो राम्रो भएको छ है। कसैले के भन्नु, क्यामेरा नि के भयो, तेलै तेल लागेको छ। ल यस्तोसम्म भयो है रोटी चाहिँ गाइजहरू। अब यहाँ पाकेँ फेरि अर्को, यति धेरै अझै। ल गाइजहरू यो चाहिँ मेरो फाइनल लुक्स हेर्न सक्नुहुन्छ सेलरोटीको। तल राख्दा चाहिँ यस्तो देख्दो रहेछ क्या। यति धेरै सेलरोटी बने साथीहरू तपाईँलाई थाहा नै छैन। अब यो सब म खान्छु। गाइजहरू म त बनाउँदा बनाउँदै थाकेँ हौ। आहा झऱ्यो सेलरोटी। मैले यस्तो राम्रो सेलरोटी बनाएँ कि जिन्दगीमा कहिले सोचेको थिएन मैले यत्रो बनाउन सक्छ भनेर। तर तेलले पोल्यो कति धेरै पोल्न त। हेर्नु कति राम्रो राम्रो गोलोहरू बनेको। आहा कस्तो खान मन लाग्यो। पहिला फर्स्टमा म यहाँ प्याक गर्नु पऱ्यो अलिकति है दिदीलाई पठाउनलाई। के म प्याक गर्नु त, यो यान्सानको बुक काम लाग्दैन, यो च्यातिदिन्छु म। यो बुक काम छैन, च्यातिदिन्छु। ए हुँदै पो रहेछ। त्यसले कतिवटा तिमीको रोटी भन्दै थिइन्। यस्तो गरेर हाल्नु पऱ्यो है, भित्रको लुगा देखेर यस्तो गरेर हाल्नु पऱ्यो।
अलिकति यस्तो गर्छु, अनि त्यसपछि गरेर भाँच्दाखेरि गोलो गोलो मेरो सबजना क्या, गोलो गोलो चाहिँ बनेको क्या सबैजना। एउटा भइहाल्यो। यसपालिको तिहारमा चाहिँ मैले सेवालाई सेवा लगाउने, सबजना दिदी रे भने ए भनेर राम्रो राम्रो खाले हालिदिनु पऱ्यो है दिदीलाई। एउटा, दुईवटा, तिनवटा, त्यसलाई किन धेर पठाउनु, चार पाँचवटा, पाँचवटा भए पुग्छ होला हौ। यति पठाउनु त्यसलाई। अलिकति उस होला कि होला है, फेरि च्यार्नु पऱ्यो। बोक्स च्यारे साथीहरू लु क्या। कसो छोराइदियो यार, यस्तो गरेर त एउटा हालिदिउँ। कुन चाहिँ भने यो वाला हालिदिन्छु। अब चाहिँ यस्तो गर्छु, यस्तो भयो। अब पकाउनु। लु रेडी। ल थाकेँ म। Bye bye guys, thank you for watching my video.